नमस्ते अनि welcome back to Nepali guitar tutorial. आज हामी एड्रिन प्रधानको सारा खुसी भन्ने गाना सिक्न गइरहेछौँ। सो फर्स्टमा let's see the tuning. It's like standard tuning E A D G B E 440मा standard tuning E A D G B E। अनि त्यसपछि हामी यो गानाको अब कर्डहरू हेऱ्यौँ। यो गानामा लाग्ने मेन कर्डहरू, मेन कर्ड जी छ यसमा। फर्स्टमा जी कर्ड तपाईँले यहाँबाट बजाए पनि भयो, तपाईँले यहाँको you can do from here here G chord, C D, त्यसपछि ए माइनर अनि बी, बी अनि last chord B seventh, G C D A minor B B seventh. यो बी सेभेन्थको हेरौँ, it's like be बजाएर सेभेन्थ नोट एड गर्ने। It's like A finger position चाहिँ फोर्थ स्ट्रिङको फोरमा, थर्ड स्ट्रिङको फोरमा, सेकेन्ड स्ट्रिङको फोरमा अनि फर्स्ट स्ट्रिङको फाइभमा। यहाँबाट यो गरे पनि भयो, नभए सिम्पली यहाँको बी बजाएर कान्छी अम्लाले सेकेन्ड स्ट्रिङको टेनमा। तर I think it sounds better if you do it here, होइन? सो कर्ड हेऱ्यौँ। अब त्यसपछि यो गानाको बिट हेरौँ। मैले चाहिँ बिट चाहिँ simply like down down up up down down up up down down up up down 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 up. एकचोटि बिस्तारै हेरौँ। Down down up up down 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 up. यो चाहिँ मैले मेरो like I don't think it's the same like in the गानामा, I don't think it's the same. तर तपाईँहरूले अब तपाईँहरूलाई जस्तो मलाई लाग्छ, तपाईँहरूलाई जस्तो राम्रो फिल हुन्छ, you can use like your own rhythm verification, होइन? मैले चाहिँ लाइक सिम्पली तपाईँलाई म फेरि एकचोटि देखाउँछु बिस्तारै। डाउन डाउन अप अप, त्यसपछि डाउन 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 अप। बिस्तारो एकचोटि फेरि लास्ट। अगाडिको फर्स्टको दुईवटा डाउन चाहिँ एकछिन ब्रेक गरेर अब अप अप चाहिँ अलिक छिटो यसरी डाउन, अगाडिको दुईवटा डाउन चाहिँ बिस्तारो एकछिन रोक्दै अनि फेरि डाउन गइहाल्ने, दुईचोटि माथि अप आएपछि अनि फेरि डाउन, अनि लास्टको डाउन र अप चाहिँ अलिक फास्टमा यसरी लास्टको चाहिँ। अब हामी यो गानाको फर्स्टको इन्ट्रो सोलो हेरौँ। त्यसमा लाग्ने कर्ड चाहिँ सिम्पली जी सी डी अनि सी।
एकचोटि जी, सी, डी अनि सी। सो यसको सोलो हेरौँ। फर्स्टमा यो हेरौँ, यहाँसम्म हेरौँ। फर्स्टमा फोर्थ स्ट्रिङको 7 र 9मा स्लाइड, अनि थर्ड स्ट्रिङको 7मा एकछिन हल्का बेन्ड गरेर एकछिन बन्द दिइराख्ने, अनि त्यसपछि फेरि यही रिपिट गर्ने। अब चाहिँ थर्ड स्ट्रिङको 7मा, अघि हामी 7मा रोकेको थियौँ, अब चाहिँ थर्ड स्ट्रिङको 7 र 9मा। त्यसपछि अब सेकेन्ड स्ट्रिङको 8मा, त्यसपछि 10मा फुल बेन्ड, त्यसपछि सेकेन्ड स्ट्रिङ 8मा दुईचोटि। अब यो हेरौँ। अब फेरि सेम, तर अघि चाहिँ फोर्थ स्ट्रिङबाट स्टार्ट गरेको थियौँ, अब चाहिँ थर्ड स्ट्रिङको 7 र 9मा स्लाइड, अनि 8मा सेकेन्ड स्ट्रिङको, 10मा फुल बेन्ड, सेकेन्ड स्ट्रिङको 8मा, त्यसपछि 10मा दुईचोटि। अब यो हेरौँ, सेकेन्ड स्ट्रिङको 7, थर्ड स्ट्रिङको 9 7, अब 9मा फुल बेन्ड, त्यसपछि 7मा थर्ड स्ट्रिङको, अनि 5मा। यसमा एकचोटि फेरि बिस्तारै हेरौँ। अब यो हेरौँ, यो सेक्सन थर्ड स्ट्रिङको 5 4, फोर्थ स्ट्रिङको 7 5, त्यसपछि फिफ्थ स्ट्रिङको 7मा, त्यसपछि फोर्थ स्ट्रिङको 5मा, अनि 7 र 9मा स्लाइड। यहाँसम्म मात्रै हेरौँ, because like this section is little bit long, त्यही भएर मैले सेक्सनलाई दुईवटा, I think sound if I make, I think it's better if I make it like this section double time, like दुईवटा बनाएर। यसमा हेरौँ एकचोटि, 5 4 थर्ड स्ट्रिङको, फोर्थ स्ट्रिङको 7 5, त्यसपछि फिफ्थ स्ट्रिङको 7, त्यसपछि फोर्थ स्ट्रिङको 5, 7 र 5 9मा स्लाइड। अब 7 र 9मा स्लाइड गरिसकेपछि मैले तपाईँलाई यो सेक्सन अलिकति लामो छ, त्यही भएर म यसलाई डबल गर्छु भनेको थिएँ, लाइक बिचमा काटेर आधी आधी, so it will not confuse you. हामी यसमा आएको थियौँ अघि। अब थर्ड स्ट्रिङको, अघि हामी फोर्थ स्ट्रिङको 7 र 9मा स्लाइड गरेपछि अब थर्ड स्ट्रिङको 7मा तिनचोटि, यहाँ तिनचोटि गरेपछि थर्ड स्ट्रिङको 7मा तिनचोटि गरेपछि थर्ड स्ट्रिङको 9 7, सेकेन्ड स्ट्रिङको 8 अनि थर्ड स्ट्रिङको 7। अब सेकेन्ड स्ट्रिङको 10 र 8, अब सेकेन्ड स्ट्रिङको 10मा फुल बेन्ड गर्ने, फुल बेन्ड गरिसकेपछि ब्याक टु 10मा, 8मा सेकेन्ड स्ट्रिङको, थर्ड स्ट्रिङको 9मा, अनि फेरि ब्याक टु 8, सेकेन्ड स्ट्रिङको 8मा। यो सेक्सन एकचोटि फेरि अलिकति कन्फ्युजिङ भएकोले गर्दाखेरि तर म एकचोटि फेरि बिस्तारै देखाउँछु। अघि हामीले यहाँसम्म हेर्थ्यौँ।
अब सरी, अब यो हेरौँ। थर्ड स्ट्रिङको 7मा 9मा स्लाइड, सेकेन्ड स्ट्रिङको 8मा, 10मा, अनि फुल 10मा फेरि फुल बेन्ड, अनि 8 10 10। अब यो हेरौँ, थर्ड स्ट्रिङको 9बाट 11मा स्लाइड। अनि I think it's better if you use like second finger लिनुभयो भने, लाइक सरी थर्ड फिङ्गर नभए सेकेन्ड फिङ्गर। तपाईँहरू अब ह्यामर पुलिङ कसरी तपाईँलाई कसरी गर्दा सजिलो हुन्छ, लाइक 1 3 गर्नुहुन्छ कि 1 2 गर्नुहुन्छ कि 1 4 गर्नुहुन्छ। I think it's better. मैले चाहिँ यहाँ लाइक किनभने तपाईँले यहाँ ह्यामर पुलिङ गर्नुपर्छ, त्यही भएर like if you do like तपाईँले फर्स्ट फिङ्गरले 9बाट यहाँ like it's very difficult if you use like first finger, second bar. So for me it's like better if I use like third finger, thirdले मैले गर्छु 9बाट 11मा स्लाइड, अनि 11मा स्लाइड गरेपछि एकचोटि फेरि 11 बजाउने। अब सेकेन्ड स्ट्रिङको 10मा 5चोटि, अब 8 10 8मा ह्यामर पुलिङ, अब फेरि थर्ड स्ट्रिङको 7बाट 9मा स्लाइड, 8 10, सेकेन्ड स्ट्रिङको 10मा फुल बेन्ड, अब 8 10 8। यो आउटरो सोलो एन्ड गर्दा चाहिँ सोलो एकचोटि सबै फेरि अगाडिदेखि हेरौँ। अब तपाईँहरूलाई म गाना गाउँदाखेरिको सिम्पली कर्ड देखाउँछु। तपाईँलाई म गानासँगै म हल्का गाना तपाईँलाई गाएर देखाउँछु म। त्यो हाम्रो अगाडिको इन्ट्रो यो सकिने बित्तिकै कर्ड बीमा जान्छ। सारा खुसी समेटी सी राखी दिए उनकै मुन्टोमा, लाइक सिम्पली बी समेटी अनि सी राखी डी डी उनकै मुन्टोमा। यसको लागि मैले एउटा सानो फिलअप निकालेको थिएँ, like I think they are using piano thing like to do this thing, तर I think it sounds really nice if there is like two guitar in the band and you like play this song. Simply like G D को फर्ममा लाइक G मा हैन, फर्स्टको चाहिँ थर्ड स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 8 अनि 10, फेरि सेकेन्ड चाहिँ 7 8 8, फर्स्टको चाहिँ 7 8 10, सेकेन्डको 7 8 10, सरी 7 8 8, थर्डको चाहिँ 7 8 7। Go back to like G chord. राखी उनकै मुन्टोमा राखिदिए। यो दुईचोटि हुन्छ, त्यसपछि अनि बी आउँछ डिस्टर्सनमा लाइक B A minor सीबाट A minor जान्छ अनि फेरि back to C. जिउँदै पुरिन् मलाई खाल्टोमा। It's like C जिउँदै पुरिन् डी मलाई अनि ब्याक टु जी फाल्टोमा अनि बी अनि ठ्याक्क सेकेन्ड बी पछि बी सेभेन्थ जिउँदै पुरिन् मलाई खाल्डोमा। अब सोलो आउँछ यहाँ, सोलो कर्तालाई फेरि एकचोटि आउँछु। G D C G Simply half half G D C G. बीमै अड्किरहेको छ, सरी सीमा अड्किरहेको छ। सोलो सकेपछि लाइक लाखौँ मुटु, लाइक सोलो सकिँदा चाहिँ normally like we go to the like root chord, तर यसमा चाहिँ प्लिज स्टे अन सी। त्यसपछि ठ्याक्क सोलो सकिने बित्तिकै लाखौँ मुटु सामु नै थियो। This is like the second fill up, तर म तपाईँलाई पछि देखाउँछु। अहिले चाहिँ तपाईँलाई मैले कर्ड भनिरहेको सोलो कर्ड जी डी सी, अनि सोलो सकिने बित्तिकै फर्स्ट र सेकेन्ड सोलो, फर्स्टको सोलो यो नम्बर वान सोलो, फर्स्टमा पनि सेम लाइक यसरी नै सीमा अड्किने, सोलो सकेपछि लाखौँ मुटु बी सी बी अनि जी। प्लिज यो याद राखिराख्नु होला। सोलो हेरौँ, लाइक फर्स्टमा यति हेरौँ फर्स्टमा, सेकेन्ड स्ट्रिङको 12 13 अनि फर्स्ट स्ट्रिङको 15, सेकेन्डमा सेम त्यही, तर अब चाहिँ 15 र 14 फर्स्ट स्ट्रिङको, अब फेरि त्यही 12 13 सेकेन्ड स्ट्रिङको अनि फर्स्ट स्ट्रिङको 12मा, अब सेकेन्ड स्ट्रिङको 15 13 अनि 15मा दुईचोटि, अब 12 13 12 सेकेन्ड स्ट्रिङको, अब थर्ड स्ट्रिङको 14 12 14, त्यसपछि 12 13 12 14 12 14 अनि त्यसपछि 12 र 14मा स्लाइड, अब 12 14 12। एकचोटि बिस्तारै हेरौँ। अब यो हेरौँ, फिफ्थ स्ट्रिङको 12 र 14मा स्लाइड, फोर्थ स्ट्रिङको 12 14, अब थर्ड स्ट्रिङको 12 14 12मा ह्यामर पुलिङ, फोर्थ स्ट्रिङको 14मा, थर्ड स्ट्रिङको 12 11, ठ्याक्कै यो 12 र लास्टको 12 र 11 पार्टमा चाहिँ लाइक सी जी बी जी। म तपाईँलाई अघि भनेको थिएँ त्यो सीमा अड्किराख्ने। फेरि एकचोटि हेरौँ लास्टको फिफ्थ स्ट्रिङको 12 र 14मा स्लाइड, फोर्थ स्ट्रिङको 12 14, थर्ड स्ट्रिङको 12 14 12मा ह्यामर पुलिङ, फोर्थ स्ट्रिङको 14मा, थर्ड स्ट्रिङको 12 11 अनि 12। सोलो पछि मैले तपाईँलाई अघि भनेको थिएँ लाइक सोलोमा हामीलाई लाइक लाखौँ मुटु सी बी सामु नै थियो। It's like simple, like it's like plugging kind of fill up. I really like it. त्यही भएर मैले तपाईँलाई देखाउन गइरहेको छु। सिम्पल लाइक जीमा आएपछि, तपाईँ जीमा आएपछि लाखौँ मुटु सामु नै पियो, लाइक जीमा आएपछि फर्स्ट स्ट्रिङको 3, सेकेन्ड स्ट्रिङको 3 ओपन गरेर फर्स्ट स्ट्रिङको 5बाट 3मा पुल गर्ने, अनि फेरि थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङको 3मा, सरी सामु नै थियो। अलिकति गाह्रो पर्छ when you like do this kind of thing. नभए तपाईँले यो लाइक थम्बले गर्दा नि हुन्छ। लाखौँ मुटु सामु नै थियो। तर तपाईँहरूको अब ब्यान्डमा लाइक दुईवटा गिटारिस्ट छ भने like one is doing like simply गरेर अर्कोले चाहिँ बाँकी थियो सी एक मुठी जी त्यही पनि तिमीले। मैले तपाईँलाई सरी, मैले तपाईँलाई एउटा कर्ड अघि मैले तपाईँलाई तर मैले B7 मात्रै भनेको थिएँ, यहाँ D7 पनि छ। त्यही पनि तिमीले डी गरेपछि नि दाइजो माग्यो, त्यही पनि तिमीले दाइजो माग्यो। I'm really really sorry, यहाँ एउटा मैले कर्ड भन्न बिर्सिरहेको, डी अनि D7। त्यही पनि तिमीले दाइजो माग्यो जी। अब हामी यो गानाको लास्ट सोलो लास्ट सेक्सनतिर लागौँ। यो चाहिँ अलिकति गाह्रै छ होइन, मलाई पनि सिक्न गाह्रै भएको थियो। I hope I can teach you guys better. Like फर्स्टमा कर्ड हेरौँ। Like simply G, C, D and C. Solo. It's like मैले पनि भर्खर सिकेको, so it's like it can get little tricky, like it's all about the practice है। Like you simply start like fifth string 5बाट 10मा slide गर्ने, अनि you go to like G पोजिसनमा, C को पोजिसनमा जी, यहाँ सरी C को पोजिसनमा जी। लाइक मलाई चाहिँ कान्छी औँलाले, I think कान्छी औँलाले मैले स्लाइड गर्दा मलाई चाहिँ कान्छी औँला सजिलो लाग्छ। तपाईँहरूलाई अब लाइक you can do कसै कसैको like third finger, like third फिङ्गरले गर्ने बानी हुन्छ होइन। I personally I like doing with the like कान्छी औँलाले। सो कान्छी औँलाले फर्स्टको 5बाट 10मा स्लाइड, त्यसपछि फोर्थ स्ट्रिङको 9, थर्ड स्ट्रिङको 7, सेकेन्ड स्ट्रिङको 8 अनि फर्स्ट स्ट्रिङको 7 10 गरेर ट्यापिङ गर्ने 12मा यसरी। अब ट्यापिङ गरिसकेपछि ट्यापिङ छोडेर 10 7 10मा पुल गर्ने, पुलिङ र ह्यामरिङ। अब सेम त्यही फेरि 7 5 7मा पुलिङ ह्यामरिङ। अब 7बाट 5मा ब्याक साइड गर्ने, ब्याक साइड गरिसकेपछि 3 5 3मा पुल गरेर 5बाट 3मा पुल गर्ने अनि ह्यामर पुलिङ। अब थर्ड स्ट्रिङको 7बाट 9मा स्लाइड, फेरि सेकेन्ड स्ट्रिङको 8 10मा फुल बेन्ड। अब 8 10 10, सेकेन्ड स्ट्रिङको 8 10 10। अब you simply slide to third स्ट्रिङको 11मा, second स्ट्रिङको 10, first स्ट्रिङको 10, फेरि फर्स्ट स्ट्रिङको 12 10। यो सेक्सन एकचोटि फेरि बिस्तारो हेरौँ, it's little bit tricky अनि अलिकति गाह्रो पनि छ अगाडिको।
हामी यो गानाको सोलोको लास्ट सेक्सन हेरौँ, लिगेटो सेक्सन। मैले अलिकति लिगेटो आफै पनि अलिकति बनाएको छु। मैले लाइक गानामा मैले राम्ररी नबुझेर, I hope you guys don't mind this things. अघि हामी यहाँसम्म हेर्थ्यौँ, त्यसपछि छट्ट तपाईँले 6 स्ट्रिङ मात्रै गरे पनि भयो, न 6 5 गरे पनि भयो, दुईवटा स्ट्रिङलाई सिम्पली स्लाइड ब्याक, त्यसपछि लिगेटो सुरु हुन्छ। फर्स्टमा यो हेरौँ हामी, यति मात्रै हेरौँ। अलिकति स्ट्रेचिङ छ। I hope it helps. तपाईँलाई हेल्प, थम्बलाई अलिकति पछाडि राखेर, यसो नगरिकन पछाडि राखेर तपाईँले थम्बलाई ठ्याक्क पछाडि राख्नु भने you can slide like मैले चाहिँ like I can simply play from like first स्ट्रिङको 3बाट like 8सम्म, अनि गाह्रो पर्छ। सो अलिकति थम तपाईँले कहाँ राख्नुहुन्छ मेरो लागि चाहिँ। सो फर्स्टमा यति हेरौँ, फिफ्थ स्ट्रिङको 3 5 7 अगाडि ह्यामरिङ गर्ने, अनि फेरि ब्याक टु 3मा जाने पुल गरेर। 3मा पुगेपछि अब 3बाट 5मा स्लाइड गर्ने, त्यसपछि 5 7 9मा फेरि त्यसरी नै ह्यामरिङ गर्ने। तपाईँले यहाँ चाहिँ सिङ्गल सिङ्गल नोट के गर्नु पर्दैन, एकचोटि बजाएर सबै हुन्छ। 3 5 7 पुल गर्ने, ह्यामरिङ, हामी ह्यामरिङ गर्थ्यौँ एकचोटि बजाएर 3 5 7 5 3, 3बाट 5मा अब स्लाइड, अनि 7 9मा ह्यामरिङ। अब फोर्थ स्ट्रिङको 5 7 9मा ह्यामरिङ त्यसरी नै, अनि फेरि पुल गरेर 5मा जाने, अब 5बाट 4मा ब्याक स्लाइड, अब 4 हामी 5बाट 4मा ब्याक स्लाइड गरेपछि फेरि ब्याक टु 7मा फोर्थ स्ट्रिङको ह्यामरिङ गर्ने। यति हेरौँ सुरुमा हामीले यहाँसम्म हेरेको थियौँ। अघि हामी अगाडि साइड गरेर आएको थियौँ 3बाट 5मा, फोर्थ स्ट्रिङमा चाहिँ 5बाट 4मा ब्याक साइड गर्ने। हामीले अघि यहाँसम्म हेर्थ्यौँ, अब यहाँसम्म हेरौँ। थर्ड स्ट्रिङको 4 5 7मा ह्यामरिङ, अनि फेरि फेरि पुलिङ गर्ने, पुल गरेर ब्याक टु फेरि 4मा जाने, 5 4, अब 4बाट 5मा स्लाइड गर्ने, अब 7 9मा ह्यामरिङ गर्ने, सबै थर्ड स्ट्रिङमा यो। अनि 9मा आयौँ, अब फेरि पुल गर्ने 7 अनि 5। अब त्यसरी नै अब फोर्थ स्ट्रिङमा जाने, 9 7 5मा पुल गर्ने, 7 5मा, अनि 5बाट 4मा स्लाइड गर्ने, अनि 5 7। यो होल सेक्सन फेरि यहाँसम्म एकचोटि बिस्तारै हेरौँ। अब यो हेरौँ, थर्ड स्ट्रिङको 4 5 7मा ह्यामरिङ फेरि, अनि ब्याक टु फेरि पुल गर्ने, 5 4 ब्याक टु 5 अनि 4मा, अनि अब 4मा आएपछि फेरि 4बाट 5मा स्लाइड गर्ने, अनि 5 7 9, अनि फेरि पुल गर्ने, अनि फेरि 5मा जाने। अब यहाँ यो सोलो सेक्सन एन्ड गर्दाखेरि चाहिँ हामी 5मा आयौँ, पुल गरेर अनि फेरि ह्यामरिङ गरेर 7 9 जाने, अनि 9बाट 12मा स्लाइड गर्ने, 12 अनि 11 अनि फेरि 12। हामी 12 आउनु बित्तिकै लाखो मुटु आइसक्यो फेरि, सरी लाखो मुटु कि हत्केलामा, हत्केलामा मेरो भाग्य भए। यो solo it's little bit confusing होइन, it's like simply like you doing the whole time hammer pulling hammer pulling होइन, त्यही भएर तपाईँलाई फेरि बिस्तारै देखाउँछु। फेरि एकचोटि बिस्तारो तपाईँहरूलाई। फिफ्थ स्ट्रिङको 3 5 7मा ब्याक टु फेरि 3 पुल गरेर अनि 3बाट 5मा स्लाइड, 5 7 9, फोर्थ स्ट्रिङको 5 7 9 अनि फेरि पुल गरेर 5मा जाने, 9, हामी यहाँ 9मा थियौँ, 7 5, 5बाट 4मा ब्याक स्लाइड अनि 5 7। अब थर्ड स्ट्रिङको 4 5 7 अनि फेरि पुल गरेर फेरि 4मै जाने अनि 4बाट 5मा स्लाइडिङ, 5 7 9 अनि पुल गरेर फेरि 5मा। अब फोर्थ स्ट्रिङको 9 7 5, 5बाट 4मा ब्याक साइड अनि 5 7 अनि अब थर्ड स्ट्रिङको 4 5 7 अनि फेरि पुल गर्ने 5 4 अनि 4बाट 5मा स्लाइड, 5 7 9 फेरि पुल गरेर अनि पुल गरेर 5मा आएको थियो, अब फेरि ह्यामरिङ गरेर 7 9 जाने अनि 9बाट 12मा स्लाइड अनि फेरि 12 9 11 अनि सरी 12 11 अनि 12। तपाईँले यो लिगेटो लास्टको सेक्सनमा चाहिँ simply like hammering pulling slide, hammering pulling slide. अलिकति कन्फ्युज हुनसक्छ होइन, तर यसको म ट्याब दिन्छु। I hope it will help you a lot होइन। सो त्यति नै थियो एड्रिन प्रधानको सारा खुसी भन्ने गाना। I hope you guys will enjoy it. Please do keep supporting Nepali Guitar Tutorial and we will see us very soon. Till then, take care.